यो समय किसान यात्राको। सहकारीको उद्गमस्थल चितवनको आडैमा रहेको नारायणी नदीपारीको किसानको यात्राको कथा हो। 28 वर्षे लक्का जवान किसानमा आश्रित 85,000 किसानको जीवन यात्रासँग जोडिएको कथा हो। बाँसझाङको फेदबाट सुरु भएको यात्राले भवनको छतबाट नियाल्ने नियात्रासम्मको कथा हो। घुर्की देखाएर, फकाएर अनि बुझाएर जे जसरी भए पनि समूहमा समाहित गरेर सफल भएका यात्रीहरूको स्मरणको कथा हो। विगतमा 25 जनाको समूह बनाउन कठिन भएको त्यो दिन अनि वर्तमानमा हजारौंको भरोसा बनेको किसानको कथा हो। 1बाट 26 अनि 26बाट एउटै बनेर किसानका लागि उभिएको किसानको कथा हो। विश्वास अनि यथार्थ संरक्षक बनेको किसानको आड भरोसाको कथा हो। भवनमा भावनासँगै विश्वास मिसाएर कर्मको वास्तविक कसी लगाउने किसानका कर्मीहरूको कथा हो। किसान र किसानका लागि ठडिएको भवन र भवनभित्रका पात्रहरूको कथा हो। अनि स्मार्ट किसान र किसानकै लागि स्मार्ट बनी ठिङ्ग उभिएको बाटोमाथिको सहकारीको कथा हो यो।
यहाँ गैंडाकोटमा यो किसान बचतभन्दा पहिला बिकु बचत तथा ऋण सहकारी संस्था 48 सालमा स्थापना भयो। त्यहाँका साथीहरूले पनि ल आउनुहोस्, तपाईँहरू आउनुहोस्, यो चाहिँ सहकारी संस्था आबद्ध हुनुहोस् भन्ने कुरो चाहिँ पटक पटक उहाँ साथीहरूले पनि गर्नुभएको थियो। मैले यसो विचार गरेँ, अब यो सहकारी संस्था खोल्नको लागि यहाँ मान्छेहरू के छ भन्दाखेरि यहाँ कतिपय सानातिना चाहिँ हामीहरू चाहिँ खेतीपाती गर्नको लागि पनि केही रकम त चाहिने हजुर। यहाँ ब्याङ्कहरू एउटा दुईवटा ब्याङ्कहरू थिए, ब्याङ्कमा भने जस्तो भने बेला टाइममा चाहिँ अब तपाईँको चाहिँ उपलब्ध नहुने, त्यहाँ ऋण निकाल्न पऱ्यो भने पनि समय 3-4 महिना चाहिँ कुर्न पर्ने त्यस्तो किसिमको अवस्था पनि थियो। यो चाहिँ अवस्थाले गर्दा नै यी बचत संस्थाहरू खोल्न बाध्य भएको कारण पनि थियो। र 2052 सालमा चाहिँ मैले के भयो भन्दा बाटामुनि चाहिँ यो बिकु बचत बाटामुनि पर्थ्यो भने बाटामाथि खोल्नुपर्छ, एउटा बाटामाथि खोलौँ भन्ने चाहिँ नियतले मैले चाहिँ सुरुवात गरेँ। सुरुवात गर्दाखेरि तपाईँको मैले 25 जना पुर्याउन गाह्रो पऱ्यो। हेर्नुहोस्, मैले सुरुवात गरेको 50 साल 48 भयो, 50 सालदेखि चाहिँ सुरु गरेँ। 50 सालमा चाहिँ तपाईँको मैले 25 जना पुर्याउन सकिनँ सतीश। त्यहाँबाट गर्दाखेरि त्यो पनि त्यत्तिकै चाहिँ असफल भयो। त्यहाँबाट फेरि मैले 51मा सुरु गरेँ। 51मा सुरु गर्दाखेरि पनि अझ चाहिँ 25 जना पुर्याउन सकिएन। मैले त्यसलाई निरन्तरता दिँदै गएँ। त्यहाँबाट 52 सालमा जसरी पनि अब यो संस्था चाहिँ खोल्नै पर्छ भनेर अलिक कसिएरै चाहिँ म एक दुईजना साथीहरू पनि भेटाएँ, मैले त खोल्नुपर्छ भन्ने साथीहरू पनि पाएँ। त्यसबाट पनि अलिकति चाहिँ ऊ भयो। त्यहाँबाट 52 सालमा चाहिँ हामीले चाहिँ 25 जना चाहिँ पुर्याइयो। 52 सालमा 25 जना पुर्याएर त्यहाँबाट हामीले सुरुवात गऱ्यौँ। सुरुवात गरेको दिन तपाईँको चाहिँ पटक पटक बैठक त बसियो, बस्दा पनि जेठको हामीले के सोच गरियो भन्दाखेरि किसान बचत नामाकरण गरियो। नामाकरण गरिसकेपछि एउटा यस्तो पर्व पारेर सुरुवात गरौँ भनेर हामीले किसान बचत भन्ने नामाकरण गरिसकेपछि असारको 15 किसानहरूको यो चाहिँ गर्ने दिन हो, त्यसलाई पारेर त्यसबाट चाहिँ सुरुवात गरौँ भनेर चाहिँ हामीले असारको 15 2052 साल असार 15 गते हामीले चाहिँ त्यहाँबाट सुरुवात गरियो।
2035 सालदेखि हुँदो हो बागलुङ, तनहुँ, लमजुङ र केही गुल्मीबाट चामलको भात खान बसाइँ सरेका किसानले जन्माएको किसानको कथा हो यो। वर्तमान बिलाउने विपना चिर्दै भविष्यका सपनासँगै जिउन सिकाएको किसानको कथा किसानका लागि बुनिएको हुनुपर्छ।
सोच कसरी आयो भन्दाखेरि यो ठाउँको अवस्था चाहिने साह्रै नाजुक, दयनीय अवस्था देखियो। अब दुई चार पैसा कमाइ भए पनि सङ्कलन गर्ने, एउटा बचत गर्ने ठाउँ नपाइने, ब्याङ्कहरू चाहिँ टाढा थियो। हाम्रो गैँडाकोटमा ब्याङ्क थिएन। कृषि विकास ब्याङ्क पनि लगभग रजरमा थियो, यहाँ नजिकमा ब्याङ्क पनि नै। जस्तो बच्चा बच्चीका चाहिने दुई चार पैसा टिकाटाला गरेका चाहिने पैसाहरू पनि एउटा सङ्कलन नगरेर फजुल खर्चमा अनावश्यक चाहिने चिजहरूमा चाहिने खर्च हुने परिस्थिति र यहाँको आयस्रोत परिस्थिति। किन भन्दाखेरि मलाई के सम्झना छ भन्दाखेरि यो सुरुवातमा यसको कुरोको उठान मबाटै भएको हो। उठान गर्दाखेरि 25 जना शेयर सदस्य चाहिने अब तपाईँको, र यो संस्था दर्ता गर्नु पर्यो भनेर एउटा ठानीरत्न कणेललाई एउटा प्रपोजल चाहिने बनाऊ भनेर अनि त्यहाँबाट चाहिने प्रपोजल बनाइयो। बनाएर जिल्ला सहकारीमा गएर दर्ता गर्नलाई 25 जनाको नागरिकता पनि चाहिने। नागरिकता त्यो अवस्थामा नागरिकता दिन समेत चाहिने मान्छेहरू चाहिने डराएर किन हो कसो हो भन्ने स्थिति थियो। तर पनि हामीले चाहिँ दर्ता गराएर किसान बचत दर्ता गरेर चाहिँ लिएर आइयो। हामी बाँसाको बुटामुनि बसेर एउटा चाहिने समाजमा सबैले यो संस्था चाहिने एउटा स्थापना गरियो भने हामी सानोतिनो ऋण आफूलाई आवश्यक पर्दाखेरि संस्थाबाट चाहिने सहकारीबाट हाम्रा साना समस्याहरू चाहिने यहाँबाट चाहिने टर्छन् र हामीले बचत गर्ने बानी पनि सिकायौँ भने भोलि भविष्य राम्रो हुन्छ भन्ने उद्देश्यले यो संस्थामा लागेर दर्ता गरियो। अरू विकल्प थिएन केही पनि। किन थिएन भन्नु होला भनेदेखि सबैले एक गुन्टा वस्तु पाल्ने, दुई चार पैसा चाहिने यसो दुध सुध बेचेर ल्याएर जम्मा गर्ने ठाउँ छैन। पैसा जम्मा नगरेपछि के हुने भन्दा पाकेटमा रहेपछि त खर्च हुन्छ अनावश्यक रूपमा। अब संस्थामा जम्मा गर्ने बानी बसालेपछि जसरी पनि ओहो मैले संस्थामा चाहिने बचत गर्नु छ भनेर पनि मान्छेमा एउटा बानी बस्ला, राम्रो वातावरण होला भनेर चाहिँ नि हामीलाई त्यो सोच लाएर यो संस्थाको स्थापना गरियो।
स्थापनाका लागि 2 वर्षसम्म पौठा जोरी खेल्नु परेका अश्वेत ती दिनहरूको स्मरणलाई व्यक्ति र समाजको सुखद भविष्यको कल्पना अनि समृद्ध समाजको परिकल्पनाले रङ्गीन बनेका ती सपना पनि कम आनन्दमयी थिएनन् होला।
पहिला पहिला सुरुवातमा त उत्पादन गरे पनि बिक्री गर्ने ठाउँ थिएन। पछि पछि त हामीले के गरियो भन्दाखेरि यो उत्पादन गर्न जुन चाहिँ तरिका दुधहरू 1 लिटर, 2 लिटर, 3 लिटर, 4 लिटर दुध हुन्छ नि, त्यो त्यत्तिकै खेर जाने, त्यसको चाहिँ सदुपयोग नहुने त्यस्तो थियो। त्यही सिलसिलामा चाहिँ तपाईँको चाहिँ त्यहाँबाट गैंडाकोट दुग्ध उत्पादक सहकारी संस्था भनेर चाहिँ त्यहाँ खोलियो। त्यो पनि मेरै पहलमा, एउटा देवीप्रसाद थिए, म थिएँ, तिनजना त्यो पहलमा त्यहाँबाट एउटा चाहिँ यहाँ उद्देश्य के भन्दाखेरि किसान बचतमा चाहिँ अब तपाईँको चाहिँ बचत गर्ने, अब आवश्यक पर्दा ऋण निकासी गर्ने, त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ दुध डेरी स्थापना गरेर त्यहाँ चाहिँ दुधमा चाहिँ तपाईँको चाहिँ दुध बिक्री गर्ने, त्यो चाहिँ 1 लिटर, 2 लिटर, 3 लिटर भएको दुध पनि त्यहाँ चाहिँ भनौँ न 1 लिटर, 2-2 लिटर भए पनि अब त्यसको सदुपयोग होस् भनेर त्यो एउटा चाहिँ गैंडाको दुध उत्पादक सहकारी संस्था भनेर खोलियो। त्यहाँ दुध बिक्री गर्ने, त्यहाँबाट खर्च चाहिँ तपाईँको चाहिँ के छ भन्दा खर्चलाई अलिकति चाहिँ कटौती गरेर 2-4 पैसा भए पनि लगेर किसान बचतमा जम्मा गर्ने।
सहकारी मार्फत समृद्ध समाज अनि दिगो सहकारीका रूपमा देखिएको सपनाको आधार चाहिँ दैनिक गर्जो टार्ने र फजुल खर्च कटाएर बचत गर्ने बानीको विकास गर्नु नै थियो। सहकारी मार्फत देखिएका ती सुन्दर तस्बिरहरूले मूर्त रूप धारण गरिसकेका छन्। किसानको लागि स्थापना भएको बाटोमाथिको किसान अब किसानका लागि मात्र रहेन, आकार बदलिसक्यो।
गैंडाकोट नगरपालिकाभित्र गैंडाकोट 1 नम्बर र 2 नम्बरका सम्पूर्ण सदस्यहरूलाई समावेश गरेर हामीले यो हिमशुली सेवा केन्द्र व्यवस्थापन उपसमिति भनेर यहाँ गठन गरेका छौँ। यो हिजो नेपालमा एकीकरणको अभियानमा सबैभन्दा पहिला एकीकरण गरेको भृकुटी बचत प्लस अन्नपूर्ण बचत र हिमशुली बचतलाई यस सेवा केन्द्रमा समाहित गरेका छौँ। यहाँ करिब करिब 4700 सेयर सदस्य, 580 जना जति बाल बचत सदस्यहरू हुनुहुन्छ।
र हाम्रो शाखामा 4640 जना सेयर सदस्य हुनुहुन्छ। त्यस्तै बाल सदस्य 580 जना हुनुहुन्छ र ऋणी सदस्य चाहिँ 570 जना हुनुहुन्छ। र ऋण लगानीको क्षेत्रमा हाम्रो व्यापार, घर निर्माण र कृषि पनि पशुपालनमा, कुखुरा पालनमा क्षेत्रमा लगानी भएको छ। र कार्यक्षेत्रको हिसाबमा गैंडाकोट नगरपालिका यो पुलको नजिकै भएको हिसाबले 1 नम्बर, 2 नम्बर र 3 नम्बरको पनि ढोडेनी क्षेत्रहरूमा कृषि क्षेत्रमा विशेष गरी सानो सानो पैसाहरू लगानी भएको छ।
विशेष गरी अमरापुरी सेवा केन्द्रभित्रको सहभागीहरू अथवा चाहिँ सेयर सदस्यहरूको अवस्था हेर्दाखेरि मध्यमवर्गीय बढी देखिन्छन् भने निम्नवर्गीयहरू कम छन् र केही माथिल्लो वर्ग, उच्च वर्गहरू पनि छन्। र हाम्रो लगानीको प्रक्रिया हेर्दाखेरि धेरै मध्यम वर्ग र निम्न वर्गमा बढी छ। ठुलो एमाउन्टमा हामीले लगानी गर्न नसकिने भएको हिसाबले पनि त्यस्ता वर्गहरूलाई हामीले समेटेका छौँ र हाम्रा कृषक अथवा चाहिँ सेयर सदस्यहरू विशेष गरी उत्पादनमूलक कार्यहरूमा चाहिँ सहभागी जोडिनु भएको छ र व्यवसाय र उत्पादनमा जोडिएका कृषकहरूको लागि चाहिँ यो कार्यक्रमले धेरै महत्त्वपूर्ण छ भन्ने हामीलाई लागेको छ। अर्कोतर्फ आफ्ना सेयर सदस्यहरूलाई बिरामी हुँदाखेरि, आपद विपद पर्दाखेरि पनि हामी उनीहरूको चाहिँ अवस्था अनुसार चाहिँ सहयोग गर्ने गरेका छौँ।
हामी कर्मचारी 8 जना, एकजना सेक्रेटरी सहित र समितिज्यूहरू 11 जना, लघुवित्त उपसमितिसहित 11 जना छौँ। र यहाँ सेयर सदस्य सङ्ख्या 3500 जनाको हाराहारीमा हुनुहुन्छ र समूह 50वटा समूह हुनुहुन्छ। समूह हेर्ने 2 जना कर्मचारी हुनुहुन्छ र लोनमा एकजना लोन सहायक हुनुहुन्छ। र हामीले बचत ऋण र यस सदस्यहरूलाई उत्पादनमूलक लक्षित कार्यक्रमहरूमा लगानी गरेका छौँ।
मुकुन्दपुर सेवा केन्द्र गैंडाकोटबाट सुरुवात अहिले हाम्रो 26वटा सेवा केन्द्र मध्येमा सुरुवात सेवा केन्द्र भएको मुकुन्दपुर सेवा केन्द्र नै हो। र हामीले यहाँ मुकुन्दपुर सेवा केन्द्र खोलिरहँदा र हामीले यहाँ किसानको मन जितेर किसानहरू यहाँ आएर बचत गर्ने, लगानी गर्ने अनि त्यसपछि गएर सिपमूलक कार्यक्रमहरूमा भाग लिने, हामीले विभिन्न तहमा हामीले उहाँहरूलाई तालिम दिने गरेका छौँ। हामीले उद्घोषक तालिम दिएका छौँ, कृषि तालिम दिएका छौँ र हामीले ऋण लगानी गर्दाखेरि किसानलाई सबभन्दा छिटो र छरितो तरिकाबाट ऋण लगानी गर्ने भनेकै किसान बचत तथा ऋण सहकारी संस्था नै हो।
हाम्रो यस मुकुन्दपुर सेवा केन्द्रमा चाहिँ हाम्रो सेयर सदस्य सङ्ख्या चाहिँ लगभग हाम्रो 4000 जना चाहिँ सेयर सदस्यहरू चाहिँ हाम्रो यस मुकुन्दपुर सेवा केन्द्रमा हुनुहुन्छ भने हामीले चाहिँ त्यो मध्येबाट लगभग 430 जना सदस्यहरूलाई चाहिँ लगभग हामीले 11 करोड रुपियाँ चाहिँ हामीले चाहिँ उहाँहरूलाई ऋण लगानी गरेका छौँ। त्यसमध्येबाट पनि हामीले चाहिँ सकेसम्म हामीले चाहिँ उत्पादनमूलक क्षेत्रमा चाहिँ बढी हाम्रो चाहिँ जोड रहेको छ। यो क्षेत्र चाहिँ नेपालकै सबैभन्दा बढी चाहिँ दुध उत्पादन हुने क्षेत्र मुकुन्दपुर क्षेत्र भनेर पनि चिनिन्छ, किनभने यहाँ देशकै दुईवटा ठुला ठुला चाहिँ सहकारी संस्थाहरू, दुध उत्पादन गर्ने सहकारी संस्थाहरू पनि यहीँ रहेका छन् र यहाँको कृषकहरूको चाहिँ यहाँको चाहिँ जनसमुदायहरूको चाहिँ मुख्य आम्दानीको स्रोत भनेकै यहाँको चाहिँ पशुपालन तथा कृषि रहेको छ। र यहाँ हामीले चाहिँ लगभग हामीले 170 जनाभन्दा बढी चाहिँ किसानहरूलाई चाहिँ हामीले यहाँबाट चाहिँ ऋण लगानी गरेका छौँ र हामीले चाहिँ समूह पनि एउटा समूह संरचना कार्यक्रम मार्फतबाट चाहिँ समूह पनि हामीले चाहिँ यहाँ सञ्चालन गरेका छौँ र मेरो अगाडि यहाँ समूहको रेकर्ड पनि रहेको छ र हामीले यस चाहिँ मुकुन्दपुर सेवा केन्द्रमा चाहिँ 30वटा चाहिँ महिला समूहहरू बनाएर उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूबाट नै गएर उहीँ चाहिँ फिल्डमै गएर उहाँहरूलाई चाहिँ हामीले सेवा दिने गरेका छौँ र त्यहाँ समूहबाट हामीले चाहिँ 223 जना सदस्यहरूलाई चाहिँ समूहबाट चाहिँ सानो सानो ऋण लगानी गरेका छौँ। हामी सहकारी संस्थाले एउटै व्यक्तिलाई ठुलो लगानी भन्दा पनि हामीले चाहिँ धेरै व्यक्तिलाई सानो लगानी चाहिँ गर्ने हाम्रो मुख्य उद्देश्य रहेको हुनाले हामीले चाहिँ ती सदस्यहरूलाई चाहिँ सानो लगानी मार्फत न्यून आय भएका सदस्यहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूको जीवनस्तर चाहिँ उकास्नुपर्छ, उहाँहरूलाई चाहिँ व्यवसायमा चाहिँ प्रोत्साहन गर्नुपर्छ, काम गर्नको लागि प्रोत्साहित गर्नुपर्छ भनेर हामीले समूह सञ्चालन गरेर त्यसमार्फत चाहिँ ऋण लगानी गरेका छौँ। लगभग हामीले समूह मार्फत 1 करोड 40 लाखको हाराहारीमा हाम्रो ऋण लगानी रहेको छ 223 जनालाई भने उहाँहरूले चाहिँ अब समूहमा चाहिँ हाम्रो लगभग हाम्रो चाहिँ 695 जना चाहिँ सदस्यहरू समूहबाट आबद्ध भएर समूहमा चाहिँ उहाँहरूले चाहिँ बचत गर्ने तथा अन्य चाहिँ संस्थाले दिएका चाहिँ सेवा सुविधाहरू उपभोग गर्दै आइरहनु भएको छ भने हामीले चाहिँ त्यसबाहेक अन्य व्यवसायमा चाहिँ हामीले चाहिँ 130 जना जति सदस्यहरूलाई चाहिँ व्यावसायिक ऋण लगानी गरेका छौँ।
तीनवटा प्रदेशका चारवटा जिल्लामा 23वटा सेवा केन्द्र र तीनवटा सहायक केन्द्रका रूपमा फैलिएको किसानले विभिन्न उपसमिति, समिति तथा पाँचवटा विभाग मार्फत सेवा प्रदान गरिरहेको छ। रु 100लाई साथमा सजाउन पाउँदा 100 पटक किसानलाई सम्झने ती किसान अब उद्यमी र व्यवसायी बनिसकेका छन्।
हाम्रो देशको सरकारहरू कस्तो भने हामी गएर अनुदान पाइँदैन, अनुदान त भन्छन् होइन, हामी गएर अनुदान पाइँदैन, सुकिलो मुकिलो झोला भिरेर गयो भने अनुदान पाउँछन्। यो चाहिँ सही किसान पहिचान गरेर वार्डलाई टोललाई जिम्मा दिएर होइन, त्यसबाट त्यसको चाहिँ नगरपालिका मार्फत भइदियो भने राम्रो हुन्छ।
अब एकैचोटि त अब आफूले गरेकोले अलि नहुने, अब यी संस्थाहरूबाट नै एकैमुष्ट पाउने भइयो। अनि त्यो पैसाले अब यस्तो अब केही यस्तो कार्यक्रम गर्न पाइने भयो। अब थोरै थोरै गरेर किस्ता गरेर बुझाउन पाइने भइयो, सजिलो हुने भयो। सहकारीमा चलेपछि फाइदा हुने रहेछ भनौँ न। अब किन भन्दाखेरि अब यहाँ आएर यही काम गरियो, अब संस्थाबाट ऋण पनि लिइयो, त्यसपछि अलिकति घडेरी पनि किनियो। अब एउटा घर बनाउने विचारमा पनि छु म। अब एउटा कमाइ खाने साधन पनि किनियो।
र मेन हामीले भन्ने पनि त राज्यलाई नै हो। हाम्रो पशु आहार र उत्पादन भएको चाहिँ वस्तु दुध घिउहरू मूल्य चाहिँ कस्ट र उत्पादनको चाहिँ मूल्यमा हामीले कमसेकम व्यवसाय गरेपछि 20% बच्नु पऱ्यो कि मिनिमम।
उत्पादनशील, आयमूलक, सिपमूलक, व्यावसायिक उद्देश्यका लागि सदस्यहरूलाई उचित ब्याजदरमा ऋण प्रदान गर्नु किसानको मूल उद्देश्य बनेको छ।
कृषकलाई राज्यले ऋणै दिँदाखेरि पनि केही ब्याज दरहरू सहुलियत गरेर दिएमादेखि कृषकलाई केही हौसला होला। अब संस्थालाई त के भन्नु सर, अब संस्थामा अब अनेकौँ अब ढुवानी उसमा गर्दाखेरि चाहिँ चापटहरूको लागि, चापटहरू दानाहरूको लागि अत्यन्तै बढेको छ। हाम्रो दुधको मूल्य कहिले पनि बढ्दैन, झन् घट्छ। मैले त विचार गरेर मात्र गर्नु होला भन्न चाहन्छु म यसमा, किन भन्दा दुःख पनि छ। कुनै बेला तपाईँको गाईलाई चाहिँ अब कहीँ जानको लागि पनि पानी आयो भने पनि तपाईँको गाईको लागि चाहिँ हामीले पानी रुझेर पनि घाँस काटेर ल्याएर खुवाउनुपर्छ। अरू व्यवसाय जस्तो छैन यो। घाम पानी भन्न पाइँदैन, बिमार छु भनेर भन्न पाइएन।
सदस्यहरूलाई आत्मनिर्भरता तथा आत्मविश्वास वृद्धि गर्न उत्प्रेरित गर्ने र उनीहरूको आर्थिक अवस्थामा सुधार गर्न सक्ने किसिमका तालिम तथा परामर्श सेवा उपलब्ध गराउनु किसानको कर्तव्य बनेको छ।
यो दैनिकी सिधै सदस्य छु म, मासिक छ मेरो, समूहमा पनि छु म, तर बचत मात्रै गर्ने हो मैले त्यहाँबाट। अनि उहाँहरूले अब सहयोग गरेर सुरुमा नि अब उहाँ किसानमा भएर मलाई अब विश्वास गरेर उहाँहरूले लोन दिनुभयो। त्यहीबाट मैले सानो खोरहरू सुरु गरेँ, त्यहाँबाट उहाँहरूले दिएर। अनि पछि फेरि मलाई चाहियो, फेरि अहिले मैले यो 800-900 कुखुरा हाल्दा उहाँहरूले सहयोग गरेर मैले अहिले त्यो गर्न पाएँ।
सुरुमा चाहिँ जम्मा 4 लाख समथिङको लगानी थियो कि त्यति बेलामा हामीलाई साथ सहयोग दिनुभएको भनेको चाहिँ किसान बचत संस्थाले नै हो। अनि मेरो श्रीमान म हामी दुईजना र संस्था यति हामीले सुरु गरेको चाहिँ यतिले नै हो। अनि सुरुमा चाहिँ कपडाबाटै सुरु गरेको थिएँ मैले। अनि कपडाबाटै सुरु गर्दा गर्दै अनि बिस्तारै बिस्तारै अब ग्राहकहरूको माग अनुसारले त्यसरी बढाउँदै बढाउँदै लगेर चाहिँ लगभग 2 वर्षको अवधिपछि चाहिँ अब यतिले हुँदैन भनेर चाहिँ हामीले बढाउँ भन्नेतर्फ लागेर अनि फेरि पनि बचतबाट नै ऋण गरेरै पहिलाको ऋण पनि तिर्दै गर्दै हामीले चाहिँ अहिलेसम्म किस्ता पनि कटाएको छैन र सकेसम्म पहिला पहिल्यै गरेर गरेर त्यसरी नै गरिरहेछौँ। अनि त्यसपछि उहाँहरूले नै सहयोग गर्नुभयो। अनि त्यसरी नै ऋण पहिलाभन्दा बढी भए तापनि हामीले किस्ता नकटाइकन त्यसरी नै थप्दै थप्दै गरेर नै यतातिरको भागहरू बढाएको हो।
समाजका कमजोर वर्ग र निम्न आय भएका व्यक्ति वा समूहको आर्थिक सामाजिक उत्थानमा सहयोग पुर्याउने किसानले बाचा नै बाँधेको छ।
किसानबाट त मलाई धेरै नै भयो, उहाँहरूले धेरै साथ सपोर्ट गर्नुभयो मेरो आर्थिकमा यताउति। मलाई यस्तो पैसा चाहियो भन्दा लैजानु न हजुर, अब राम्रोमा पर्नुभयो, हजुरको नम्बर अझैसम्म राम्रो लिस्टमा छ, हजुर विश्वासिलो महिला हो, गर्न नियतिलो हो। मेरो घरमा बाख्रा पनि छ सर, घरमा बाख्रा पनि छ, उहाँ मैले लोन निकालेरै बाख्रा पालेको।
धेरै आएर मलाई प्राउड गर्नुभएको थियो, तपाईँ कृषि होइन, हामी किसान भएको नाताले भनेर किसान बचत तथा ऋण सहकारी संस्थाबाट म झन्डै 15 वर्षबाट म आबद्ध छु र 9 वर्षमा उपसमितिमा छु, अझै पनि उपसमितिमै कार्यरत छु। वार्षिक रूपमा मेरो झन्डै झन्डै 10 क्विन्टल हाराहारीको एभरेजमा राम्रै भयो। कहिले कम हुन्छ, कहिले धेरै हुन्छ, मौरी हेरेर हुन्छ, त्यसको उत्पादन हेरेर हुन्छ। ठाउँमा लैयो, धेरै विवाद छ मौरीमा पनि, धेरैका किसानका मौरीहरू छन् र चरणमा पनि समस्या, धेरै ठुलो समस्या सङ्घर्ष गर्नुपर्छ, लड्नै पर्छ, साथीहरूसित भिड्नै पर्छ, धेरै समस्याहरू जालझेलहरू छ। त्यति सजिलो छैन त्यो मौरीमा। मौरी फलानुले पालो त्यति भन्न सजिलो हुन्छ, तर गएर गर्दाखेरि गाह्रो छ, धेरै रिस्क छ मौरी पालनमा, रिस्क छ। कसैलाई रिस उठ्यो भने बिख हालिदिने, मौरी मारिदिने, ए त्यसले कमा भन्ने आवत कुराहरूसित भिड्नुपर्ने हुन्छ, सङ्घर्ष गर्नुपर्ने हुन्छ। तसर्थ चाहिँ मौरी पालिएको छ, अनुभव छ।
2052 साल असार 15 गते 6 जना महिला र 19 जना पुरुषले जुराएको असार 15 गतेको साइत वास्तवमै किसानका लागि शुभ साइत बनेको छ। 28 वर्षे यात्रामा एक दर्जन सञ्चालक समूहले संस्थाको मियो सम्हालिसकेका छन्। कापीको पन्नाबाट सुरु भएको किसानको यात्रा एटिएम र मोबाइल वालेटसम्म आइपुगेको छ।
व्यवस्थापनको कुरा गर्दा हामीसित व्यवस्थापनका साथीहरूमा 200 जना मेरा साथीहरू हुनुहुन्छ। हामी त्यसलाई 23वटा ब्रान्च र 3वटा सब ब्रान्चको रूपमा डिभाइड गरेर चलाएका छौँ। त्यो बाहेक हामीले 5वटा विभागको रूपमा छुट्याएका छौँ र यो हिसाबमा हामी 200 जना कर्मचारीहरू परिचालित गरेको अवस्था छ। अब हामीले हाम्रो कारोबारलाई दुईवटा पार्टमा डिभाइड गरेका छौँ। एउटा सहकारीको एज it is जो बचत तथा ऋणमा हामी गर्छौँ त्यो गरिरहेछौँ भने अर्को समूह संरचना कार्यक्रम अन्तर्गत हामीसित आबद्ध रहेका सदस्यहरूलाई उद्यमी बनाउन, स्वरोजगार गर्नको लागि र सहकारीप्रति जागरुकता अभिवृद्धि गर्नको लागि समूहगत संरचना हामी बनाएर हाम्रो एउटा डिपार्टमेन्ट पनि खडा गरेर हामी त्यसलाई काम गरिराखेका छौँ। अहिले हामीसित 923 57वटा समूह बनिसकेको छ। त्यसमा हामीसित 23,000 प्लस महिला सदस्यहरू, दिदीबहिनीहरू सदस्य भएर कारोबार गर्दै गर्नुभएको छ। उहाँहरू स्वरोजगार हुनुभएको छ, उद्यमी बन्नुभएको छ भने अर्को बचत तथा ऋणको कार्यक्रम मेन हाम्रो जुन काम छ त्यसमा हामीसित 85,000 जना सदस्य अहिले हामीसित आबद्ध हुनुहुन्छ। त्यसमध्ये 60% जति महिला सदस्य हुनुहुन्छ भने अरू 40% पुरुष सदस्य हुनुहुन्छ। त्यस्तै 11,000को आसपासमा बाल सदस्य हामीसित रहनुभएको छ। बाल सदस्यलाई हामी ट्याक्कै सदस्य भनेर काउन्ट त गर्दैनौँ, तर कारोबारमा उहाँको छ, बचत भइरहेको छ। यो बाहेक हामी उहाँहरूलाई शिक्षा, स्वास्थ्य, उद्यमशीलता लगायतका विभिन्न कार्यक्रमहरूमा जोडिराखेका छौँ। विगत 4-5 वर्ष जुन अर्थतन्त्रमा पहिला कोभिड, त्यसपछि पोस्ट कोभिड, त्यसपछि अर्थतन्त्रको यो सङ्कुचनको अवस्था छ। यस्तो अवस्थामा पनि सदस्यहरू हामीसित इङ्गेज भइराख्नु भएको छ। गत वर्ष मात्रै पनि हामी लगभग लगभग 60वटा विस्तारित मञ्च, 25वटा प्लस उद्यमशीलता तालिमहरू सञ्चालन गऱ्यौँ। यसमा व्यवस्थापनको ठुलो भूमिका छ। हाम्रा 200 जना कर्मचारी साथीहरू दिनरात सदस्यको सेवा, सदस्यलाई दिने सेवालाई कुनै पनि हिसाबले कमी गर्नुभएको छैन। त्यही भएर सदस्यहरू सायद किसानप्रति आकर्षित हुनुहुन्छ, हाम्रो संस्था हो भन्ने उहाँहरूले फिल गर्नुहुन्छ। हामी त्यही फिल गराउनमा प्रयासरत छौँ व्यवस्थापनतर्फबाटै भने हाम्रो बोर्डले पनि त्यसलाई यो काम गर्नको लागि एकदमै हामीलाई इन्सपायर गरिराखेको छ। उहाँहरूले हामीलाई दिनरात अगाडि बढ्नको लागि पुसअप एउटा बुस्टको काम गर्नुभएको छ भने हामी अगाडि बढिरहेका छौँ। व्यवस्थापनको कुरा गर्दा र व्यवसायको कुरा गर्दा सर्टले व्यवस्थापनमा हामी हाम्रो अहिलेको यो सङ्कुचनको अवस्थामा दुई तिनवटा चिजलाई हामी फोकस गरेका थियौँ। एउटा आन्तरिक शुद्धता, व्यवस्थापनमा हुने कति कमी कमजोरी हुन्छ त्यसलाई हामी अहिले निर्कुल गरी निम्त्याउन पार्ने कोसिसमा थियौँ, किनकि बाह्य व्यवसायमा हामी धेरै दौडिन सक्ने अवस्था नभएको भएर हामी आन्तरिक शुद्धतालाई जोड दिएका छौँ। अहिले हामी तालिम, कर्मचारीको तालिम र उनीहरूलाई दक्ष बनाउने काममा यो वर्ष हामी लाग्यौँ। अब हामी ब्यालेन्स सिटलाई हेर्दैछौँ। ब्यालेन्स सिट कसरी सबैले बुझ्ने गरी राख्न सक्छौँ, सबैलाई हामी स्पष्ट, किनकि हामीले मात्रै बुझेर हुँदैन, त्यो बुझ्ने चिज हाम्रो बुवा आमा हाम्रो जो पढ्न सक्नुहुन्न उहाँहरूलाई पनि बुझ्ने गरी हामी ब्यालेन्स सिट अब तयारी गर्दैछौँ। त्यो बाहेक पोस्ट यो सङ्कुचनको अवस्था सकिएपछि मात्रै हामी हाम्रो रणनीति व्यवसायमा फोकस हुन्छ। अहिले हामी सदस्यलाई बचाउने र हामी बाँच्ने काममा मात्रै हामी फोकस छौँ।
200 जना कर्मचारीको प्रत्यक्ष रोजगारी बनेको किसान 12औं पटक नेतृत्व छनौट गरिसकेको छ। संस्थाका 11,000 बाल सदस्यमा भविष्यको नेतृत्व खोजिरहेको संस्थाले 2074 सालबाट समूह संरचना मार्फत महिलाहरूलाई समेटेको छ।
संस्थाका सेयर सदस्यहरू, विशेष गरेर महिला सेयर सदस्यहरूको इच्छा र आकाङ्क्षा अनुसार उहाँहरूलाई कार्यक्रमप्रति अझै अपनत्व प्रदान गर्नको लागि, अझै नजिक ल्याउनको लागि पछिल्लो समयमा संस्थाले समूह संरचना कार्यक्रमको सुरुवात गरेको हो। यो कार्यक्रम चाहिँ हाम्रो 2074 सालबाट हामीले सुरुवात गरेका हौँ र अहिलेसम्म यो समूह संरचना कार्यक्रम अन्तर्गत हामीसँग 26वटा सेवा केन्द्रभित्र 973वटा समूहहरू क्रियाशील छन् र यो समूहहरूमा हाम्रो 21,500 भन्दा धेरै महिला दिदीबहिनीहरू आबद्ध हुनुहुन्छ। हामीले हरेक महिना समूहहरू सञ्चालन गर्न हाम्रा समूह परिचालक साथीहरूलाई लगाउँछौँ। उहाँहरू त्यहाँ पुग्नुहुन्छ। समुदायका सबै हाम्रो संस्थामा आबद्ध हुनुहुने महिला दिदीबहिनीहरूलाई समूहमा आबद्ध गर्नुभएको छ र उहाँहरूले मासिक बचत सङ्कलन गर्ने, संस्थाको बारेमा छलफल गर्ने, उहाँहरूलाई चाहिने ऋण जुन आयमूलक कामको लागि, आम्दानी वृद्धि हुने कामको लागि, उद्यमशीलताको लागि यदि उहाँहरूले ऋणको आवश्यकता महसुस गर्नुभयो भने उहाँहरूले ऋण माग त्यहीँ समूहमा गर्ने, समूहका पदाधिकारीहरू लगायतले त्यसलाई अनुमोदन गर्ने, सिफारिस गर्ने र त्यसरी सिफारिस भइआएको ऋणलाई हाम्रा सेवा केन्द्रहरूमा आएर फेरि त्यसलाई अनुगमन गरेर लगानी गर्ने गर्छौँ। र विशेष गरेर यो कार्यक्रम अन्तर्गत तिन चारवटा कुराहरू, तिन चारवटा उद्देश्यहरू चाहिँ यो भित्र लुकेको छ। एउटा महिला सशक्तिकरणको कुरो छ, अर्को महिलाहरूको नेतृत्व विकासका कुराहरू छन् र अर्को महिलाहरूको क्षमता विकासका कुराहरू छन्, आर्थिक पहुँचका कुराहरू छन्। महिला सदस्यहरूले समूहमा आबद्ध भएर आफ्नो बचतलाई निरन्तरता दिनुभएको छ।
महिलाहरू सहकारीमा आबद्ध भएर वृत्ति विकास मात्र गरेका छैनन्, उद्यमी व्यवसायी बनेका छन्।
समूहमा आबद्ध भएर सहकारी जान्ने र अरूलाई बताउनेसम्म पनि भएका छन्। सदस्य राहत कार्यक्रम, सदस्य पुनरुत्थान कर्जा लगानी, अत्यावश्यक घर दैलो सेवा जस्ता संस्थाका कार्यले कोखदेखि शोकसम्म किसान भन्ने प्रमाणित गरेको छ। किसानले सदस्यको मनमुटुमा बस्न सफल त भएकै छ, राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्तरसम्म पनि पहिचान बनाइसकेको छ।